नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। प्रधानमन्त्री पुष्पकमल दाहालको विशेष दूतका रूपमा चीन भ्रमणमा गएका उपप्रधान एवं अर्थमन्त्री कृष्ण बहादुर महराले आज चिनिया विदेश मन्त्री वाङ यीसँग भेटवार्ता गर्दै हुनुहुन्छ। चिनिया राष्ट्रपति र प्रधानमन्त्रीलाई नेपाल भ्रमण गराउने र द्विपक्षीय सम्बन्धलाई सुदृढ बनाउने उद्देश्यले हिजो चीन गएका अर्थमन्त्री महराले आजबाट उच्च स्तरीय भेटवार्ता गर्न लाग्नु भएको हो। भ्रमणका क्रममा महराले चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली खछ्याङसँग छुट्टा छुट्टै भेटघाट गर्ने तयारी भइरहेको छ। दुई मध्ये एक उच्च तहका नेतासँग महराको भेटघाटको तयारी भइरहेको नेपालका लागि चिनिया राजदूत उ छुन्ताईले जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहालको औपचारिक निमन्त्रणा समकक्षीका लागि महराले चीन सरकारलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाल विद्यार्थी संघ नेविसंघको 11औं महाधिवेशन अन्तर्गत उम्मेदवारी मनोनयन दर्ताको क्रम जारी छ। प्रतिनिधिको नामावलीमा देखिएको विवाद संस्थापन पक्ष र रामचन्द्र पौडेल वरिष्ठ नेता रामचन्द्र पौडेल बीच हिजो भएको 5 बुँदे सहमतिसँगै टुंगिएपछि निर्वाचन प्रक्रिया सहज रूपमा अघि बढेको हो। निर्वाचन समितिले हिजो बिहान 8 बजेबाट शुरू गरेको मनोनयन दर्ताको समय आज बिहान 11 बजेसम्मका लागि बढाएको छ। निर्वाचन भने भोलि गर्ने गरी निर्वाचन समितिले कार्यतालिका सार्वजनिक गरेको छ। समिति सदस्य कृष्ण पनेरूका अनुसार हिजोसम्म अध्यक्ष, महामन्त्री सहित विभिन्न पदमा 432 जनाको उम्मेदवारी परेको छ। अध्यक्षमा सभापति देउवा पक्षका नेता नयन सिंह महरले प्यानल सहित उम्मेदवारी दिनुभएको छ भने शुभराम बस्नेत, नगेन्द्र सिंह ठकुरी र बच्चन कार्कीले पनि अध्यक्षमा आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ। सार्वजनिक भएको 3760 जनाको नामावलीमाथि छानबिन गरी फर्जी नाम खारेज गर्ने सहमति भएसँगै उद्घाटन भएको 10 दिनपछि नेविसंघको 11औं महाधिवेशनमा निर्वाचन प्रक्रिया सहज बनेको हो। प्रमुख प्रतिपक्षी नेकपा एमालेको स्थायी समिति बैठक आज पनि बस्दैछ। 3 दिनदेखि जारी बैठक अध्यक्ष केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारको समीक्षाका साथै नेकपा माओवादी केन्द्रको गठबन्धन टुट्नुको कारणमाथि केन्द्रित छ। प्रचार विभाग प्रमुख समेत रहेका सचिव योगेश भट्टराईका अनुसार आजको बैठकमा बोल्न बाँकी सदस्यले आफ्नो धारणा राख्ने क्रम जारी रहनेछ। बैठक बिहान 11 बजेपछि धुम्बाराई स्थित पार्टी कार्यालयमा बोलाइएको छ। बैठकमा नेता माधव कुमार नेपाल, 4 जना उपाध्यक्ष सहित 10 जनाले आफ्नो धारणा राखेका छन्। आफ्नै दलले पर्याप्त प्रयास नगर्दा माओवादी केन्द्रसँगको गठबन्धन टुटेको बताउँदै उनीहरूले नयाँ सत्ता गठबन्धनको आगामी रणनीतिबारे सजग हुनुपर्नेमा जोड़ दिएका थिए। अस्ति आइतबारबाट शुरू बैठकले स्थानीय तह, राज्य पुनर्संरचनाबारे पार्टीको धारणा तय गर्नुका साथै पार्टीको आन्तरिक जीवनसँग जोडिएका विभिन्न विषयमा समेत ठोस निर्णय गर्नेछ। कान्तिपुर डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसंग। संसदीय सचिवालयको आन्तरिक व्यवस्थापन सुधारका लागि भन्दै सभामुख ओन्सरी घरतीले आज संसदीय समितिका सभापतिहरूसँग छलफल गर्दै हुनुहुन्छ। सचिवालयमा दर्ता भएका प्रस्तावहरूको प्राथमिकता निर्धारण हुन नसक्दा समस्या उत्पन्न भएको भन्दै सभामुख घरतीले सोबारे चासो देखाउनु भएको हो। ती प्रस्तावको प्राथमिकता क्रम सिफारिश गर्न उहाँले प्रस्ताव छनौट समिति नै गठन गर्ने तयारी गर्नुभएको घरतीका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। सिंहदरबार स्थित सभामुखको कार्यालयमा दिउँसो 2 बजे बस्ने बैठकमा सचिवालयको पछिल्ला काम कारवाही तथा आर्थिक मितव्ययिता, आन्तरिक समन्वय र अन्य समसामयिक विषयमा छलफल हुनेछ। पछिल्लो समय विभिन्न समितिका बीचमा आन्तरिक समन्वय नहुँदा छलफलका विषय बाजिने गरेपछि सभामुखले सो विषयमा समेत सभापतिसँग कुराकानी गर्नुहुनेछ। अब मौसम सम्बन्धी जानकारी। आज उपत्यका सहित मुलुकभर सामान्य बदली भई वर्षा हुन सक्ने जल तथा मौसम विभागले जनाएको छ। केही बेर अघि 26 डिग्री सेल्सियस मापन गरिएको उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्ने विभागको अनुमान छ। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।